सोच पनि तपाईँहरूमा देखिएको हो, दुईजना मात्रै उठ्नु भएको छ, यसमा के भन्नुहुन्छ? र अर्को क्वेसन हजुरलाई, यो एनआरएनले चाहिँ के यो सामाजिक संस्था हो कि लगानी गर्ने लगानीकर्ताहरूको समूहको संस्था हो, यो पनि प्रश्न पारिदिनु।
धन्यवाद गोपालजी भन्नुभयो होइन हजुर नाम? गोपालजी, हजुरको क्वेसनको लागि। अहिलेसम्म 20 वर्षको अन्तरालमा अहिले पहिलो चाहिँ नै हाम्रो जमुना घले भाउजूले चाहिँ नै कोसिस गर्नुभएको थियो, तर उहाँ असफल भए पनि उहाँको जुन कोसिसलाई मैले सफल पार्नको लागि म अहिले आइरहेको छु र सम्भवतः सबै गैर आवासीय दाजुभाइ तथा दिदीबहिनीहरू र लगायत तपाईँहरूले पनि सपोर्ट गर्नुहुनेछ र यसमा महिलाहरूले पनि इच्छा जागेर राख्नु पर्यो। यसमा चाहिँ महिलाहरूलाई आउनै नदिने भन्ने चाहिँ होइन, तर महिलाहरूले पनि आफ्नो इच्छा जाहेर गर्नु पर्यो, अनि मात्रै पाइन्छ भनिन्छ नि, दोको छ भनेर दुध दोहेर चाहिँ नि अट्दैन। त्यस कारणले त्यसलाई चाहिँ नि आफूले पनि कोसिस गर्नुपर्छ। म त्यो कोसिसमा जारी छु। अर्को तपाईँको प्रश्न छ, यो संस्था चाहिँ सामाजिक हो कि लगानी भन्नुभयो। विशुद्ध रूपबाट यो चाहिँ परोपकारी संस्था हो र परोपकारी संस्थाको नेटवर्कले चाहिँ नि आफ्नो आफ्नो लगानी नेपालमा लैजाने भन्दा त त्यो नराम्रो भएन। र यो खास गरी चाहिँ तपाईँले सोधेको क्वेसनमा चाहिँ यो विशुद्ध सामाजिक संस्था हो। धन्यवाद।
धन्यवाद यहाँहरूलाई। हामीसँग अर्को कुनै प्रश्न?
नमस्ते, म प्रवास खबरबाट विनेश खनाल। अहिले यो चुनाव हुने र नहुने अन्यलमा छ। परराष्ट्रले चुनावी प्रक्रिया स्थगित गर्न तपाईँले पत्रचार गरिसकेको छ। यो चुनाव समयमै गराउन तपाईँको टिमको चाहिँ पहल के हुन्छ? म यो रविना दिदीलाई प्रश्न गर्न चाहेँ। त्यससँगै अब तपाईँहरूको चुनाव अब आउन एक महिना मात्रै बाँकी छ, तपाईँहरूको टिम चाहिँ खासै अहिलेसम्म तपाईँको टिम नबनेको अवस्था छ, तपाईँको टिममा चाहिँ को को हुनुहुन्छ त्यसबारे प्रश्न पारिदिनु हुन। धन्यवाद।
धन्यवाद तपाईँको क्वेसनको लागि। अहिले परराष्ट्र मन्त्रालयले अनुरोध गर्नुभएको हो, यसलाई स्थगित गर्नुभएको चाहिँ होइन। उहाँहरूले चाहिँ यसलाई अनुरोध गर्नुभएको कि सम्पूर्ण कसैको चाहिँ एउटा दाबी विरोध भन्ने हुन्छ, कसैको कम्प्लेन परेपछि त्यसलाई छानबिन गर्नको लागि उहाँहरूले अनुरोध गर्नुभएको हो। र चुनाव चाहिँ जहाँसम्म लाग्छ सही समयमै चुनाव हुन्छ र हामीलाई आशा छ यो सबै साथीहरूले त्यो कुरालाई बुझेर छिटैभन्दा छिटो चुनाव हुन्छ भन्नेमा नै हामी आशा राखेका छौँ। र टिमको कुरा गर्दाखेरि टिम चाहिँ नै हामी अहिले नै देखिसक्नुभयो, हाम्रो विभिन्न किसिमको के भन्छ त्यसलाई, कन्ट्रीबाट चाहिँ हामीले टिमहरू ल्याउनु पर्ने हुन्छ र अहिले हाम्रो धेरै साथीहरू टिममा आइसक्नु भएको छ र विशेष गरी कतिपय साथीहरू अस्ट्रेलियाको साथीहरू लकडाउन छ, यहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्छ। कतिपय साथीहरू चाहिँ नि जापानमै पनि अहिलेसम्म चाहिँ जाने आउने त्यति सजिलो भइसकेको छैन। त्यस कारणले टिम चाहिँ नि पुरा टिम आउँछ, तर अहिले हाम्रो चाहिँ यो चुनावी चाहिँ नि जुन परराष्ट्र मन्त्रालयमा गएको कारणले गर्दाखेरि पनि हामी आफैले पनि यसलाई अलिक ढिलाइ गरेको हो र तपाईँ यो पुरा टिम चाहिँ मेरो टिम पुरै आउनेछ। यसको लागि तपाईँलाई चाहिँ नि फेरि तपाईँको पत्रिकाले छाप्नुहुनेछ, यसको लागि ढुक्क हुनुहोस्।
धन्यवाद। यसै गरी मैले अर्को एउटा हात उठेको देखिसकेको छु, कृपया उहाँमा माइक पुर्याइदिनु होला यता लेफ्ट कर्नरमा।
म फरेन्द्र दाहाल, म रोजगार मिडियाबाट आबद्ध छु। जस्तै अहिले तपाईँहरू तिनजनाले उम्मेदवारी दिइराख्नु भएको छ, तपाईँहरूले चाहिँ खासै अगाडि बढ्नु भएको छैन र पछि अन्तिम समयमा मिल्नको लागि चाहिँ उहाँले गर्नुभएको, रविनाजीले त फिर्ता लिनुहुन्छ भन्ने कुरा छ नि त। यो चिज चाहिँ तपाईँ के भन्नुहुन्छ? अन्तिमसम्म तपाईँ चुनावमा भाग लिएर चाहिँ अगाडि बढ्नुहुन्छ या अन्तिममा छोड्ने के हो तपाईँहरूको कुराकानी? यो कुरा आइरहेको छ कि मेन कुरा उहाँले छोड्नुहुन्छ, त्यसैको लागि चाहिँ ग्रान्ड डिजाइन हो आज घोषणा गरेको भन्ने कुरा आइरहेको छ।
धन्यवाद तपाईँको प्रश्नको लागि। तर यो प्रश्नै नआउनु पर्ने प्रश्न तपाईँले भन्नुभयो, किनभने यहाँ यत्रो चाहिँ नि हामी कार्यक्रम गरेर हाम्रो चाहिँ टिम फर्मेट हुँदैछ, हाम्रो घोषणा गर्दैछौँ होइन। यो एउटा प्रपगान्डा हो, त्यसमा तपाईँहरू नलाग्नुहोस्। यो चाहिँ अब एउटा परिवर्तनको चाहिँ एनआरएन बनाउन खोज्दैछौँ र पहिलोचोटि एनआरएन चाहिँ अमेरिकाबाट चाहिँ उम्मेदवारी दिँदैछ, त्यो चाहिँ इतिहास रहनेछ। अर्को चाहिँ महिला अध्यक्ष भएको तपाईँहरू देख्न चाहनुहुन्छ, त्यसको लागि तपाईँहरू कोही।
क्वेसन मात्र होइन कि तपाईँहरूले पनि सहयोग गर्नुहोस्। अवश्य पनि तपाईँहरूले त्यो इतिहास रच्नमा मेरो मात्रै भएन कि तपाईँहरूको पनि त्यत्तिकै भूमिका होस् भन्ने म चाहन्छु। धन्यवाद।
हामी अब केही प्रश्नहरू लिनेछौँ।
नमस्कार।
यहाँहरूमा हजुर।
नमस्कार, म तुलसी सुवेदी, अन्नपूर्ण पोस्टमा काम गर्छु। मलाई खासै केही छैन, उहाँले भनिसक्नुभयो, त्यो पनि एउटा कुरा थियो। तपाईँको अन्तिममा चाहिँ छोड्न सक्ने अथवा त्यो के छ एउटा त्यो प्रश्न पारेर, अर्को चाहिँ चुनावै हुन नसक्ने तोकिएको समयमा भन्ने पनि छ। संरक्षकहरूले चाहिँ त्यो विवाद सल्टाउनलाई अझै होमवर्क गर्न बाँकी छ भनेर पनि हिजो अस्ति आएको देखाएको थिएँ, त्यो के हो? अनि त्यसपछि परराष्ट्रले विवाद आन्तरिक विवाद आफू मिलाउनु भनेको छ, अब चाहिँ परराष्ट्रको हस्तक्षेप हुन्छ कि हुँदैन र तपाईँ कसरी मिलाउनुहुन्छ, तोकेको समयमै निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा फोकस गर्नु होला। र अर्को तपाईँ चाहिँ अब अघि बढिसक्नुभयो, पछि फर्किनुहुन्न भन्ने हामी अपेक्षा गर्छौँ, त्यो पनि प्रश्न पारेर तर आइसक्यो अहिले। धन्यवाद।
तपाईँलाई एन्सर नचाहिने हो? हजुर, होइन, परराष्ट्र मन्त्रालयको हस्तक्षेप भन्दा पनि उहाँहरूले पनि केही कम्प्लेन परिसकेपछि यसलाई छानबिन गर्नुपर्छ। यो त एउटा प्रक्रिया नै हो, किनभने यो संस्था चाहिँ परराष्ट्र मन्त्रालयको अन्तर्गतमा भएको संस्था भएको हुनाले यसलाई छानबिन गर्नु भनेको त नराम्रो कुरा होइन। र अर्को कुरा चाहिँ हामीले त परराष्ट्र मन्त्रालयले चुनाव गरिदिनु भयो भने त झन् राम्रो कुरा। हामी त ढुक्कसँग सबै कुरा चाहिँ म अहिले के अरे उसमा उपाध्यक्षमा हुँदै गर्दाखेरि पनि यदि परराष्ट्र मन्त्रालयले चाहिँ पुरै जिम्मेवारी लिएर चाहिँ चुनाव गरिदिनुहुन्छ भने त्योभन्दा चाहिँ हामीलाई चाहिँ अर्को नै हुँदैन, विषय नै हुँदैन। त्यस कारणले मेरो विचारमा जहाँसम्म लाग्छ यो चाहिँ टाइममै चुनाव हुन्छ, नभए पनि हप्ता 10 दिनको तलमाथि मात्रै हुन्छ होला अहिलेसम्मको हाम्रो मिटिङ र अहिलेसम्मको हाम्रो जुन, तर हाम्रो इलेक्सन कमिटीले चाहिँ नि काम चाहिँ सुरु गरिसक्नु भएको छ।
नमस्कार, म अमर बडुवाल, बिजमाण्डुमा काम गर्छु है। तपाईँहरू नेपालका लागि लगानी गर्ने, नेपाललाई माया गर्ने भनेर भन्नुहुन्छ होइन, लगानी ल्याउने, लगानी गर्ने नभन्नु, समाजसेवी संस्था भनिसक्नुभयो होइन, लगानीको लागि पहल गर्छ चाहिँ भनिरहनुहुन्छ। तपाईँहरूले पहल गरेर ल्याएको लगानी चाहिँ कुन क्षेत्रमा छ, एउटा कुनै देखाउन मिल्ने उत्पादनमूलक उद्योग छ कि हाइड्रो छ कि हेल्थ सेक्टरमा छ कि शिक्षामा छ कि कहाँ छ त्यो देखाउन सक्नुहुन्छ? तपाईँहरूलाई एनआरएन भनेर भन्ने होइन, हामीले तपाईँहरूलाई किन माया गर्ने? एउटा क्वेसन छ, तपाईँहरूले सुन्नु भएको छ छैन, हामीले सुन्छ बेला बेला एनआरएन भनेको चाहिँ नन रिक्वायर्ड नेपाली हो भनेर भन्नुहुन्छ। त्यसलाई चाहिँ नेसेसरी रिक्वायर्ड नेपाली भनेर चाहिँ कसरी बनाउनुहुन्छ, के गरेर बनाउनुहुन्छ, के काम गर्नुहुन्छ, त्यसको लागि अलिकति प्रश्न पारिदिनुहोस्। धन्यवाद।
धन्यवाद। म त तपाईँको लास्टको क्वेसन नै बढी चाहिँ फोकस हुन मन लाग्यो। तपाईँहरूले नै माया गर्ने हो नि, तपाईँको आफ्नो सहयोगदार दाजुभाइ तथा दिदीबहिनीहरू देशको स्थिति चाहिँ नि अप्ठ्यारो भएको हुनाले हामी चाहिँ आफ्नो चाहिँ नि उज्जवल भविष्यको लागि विदेशमा गएको होला। त्यस कारणले तपाईँ आफै पनि त्यसको चाहिँ नि एउटा आफ्नो दाजुभाइलाई कति दिदीबहिनीलाई कति संरक्षण गर्नुपर्छ भन्ने त्यो एउटा तपाईँ आफैमा पनि सुरु गर्नुपर्छ। अनि मात्रै हामी विदेशमा बस्ने नेपालीहरूले त त्यत्तिकै नै गर्छन्। अस्ति मैले एउटा घटना सुनेको थिएँ, जो चाहिँ नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीले भन्दा विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीमा अझ बढी नेपालीत्व छ भनेर नेपालकै तपाईँहरूले नै भन्दै आउनु भएको छ होइन। त्यस कारणले अर्को लगानीको कुरा गर्नुभयो। लगानीको कुरा चाहिँ अहिलेसम्म हामीले देखाउने नै भन्दा पर्दाखेरि तपाईँहरूलाई अहिले हस्पिटालिटीमा धेरैभन्दा धेरै आज नयाँ नयाँ रेस्टुरेन्टहरू, नयाँ नयाँ ठाउँमा होटेलहरू बनिरहेका छन्। यो सबै विदेशबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरूले गरिराख्नु भएको छ। अर्को हाइड्रोकै कुरा गर्नुहुन्छ भने पनि धेरै ठाउँमा हाइड्रोमा लगानी गर्नुभएको छ, ब्याङ्किङमा लगानी गर्नुभएको छ, कृषिमा भन्नुहुन्छ भने कृषिमा पनि धेरै लगानी गरिराख्नु भएको छ। एउटै मात्रै समस्या के हो भने नेपाल सरकारको पोलिसीमा त्यो विदेशबाट ल्याएको सम्पत्ति चाहिँ नि सुरक्षित हुनु पर्यो। काम गर्नलाई कानुनी झमेलाहरू हुनु भएन। यहाँ धेरै झमेलाहरू छन्। सानो काम गर्नलाई चाहिँ एकछिनमा हुने काम चाहिँ नि हामीले महिनौ महिनौ लगाइदिन्छौँ। त्यस कारणले पनि त्यो झन्झटलाई चाहिँ नि उहाँहरूले ठेक्न सक्नु हुँदैन। एक महिनाको छुट्टी लिएर आएको हुन्छ, यहाँ 6 महिना वर्ष दिनसम्म काम हुँदैन। यस्तै गरी कलेजमा पनि हाम्रो धेरै चाहिँ जहिले पनि शिक्षाको नै हामीले पहिला चाहिँ नि शिक्षालाई नै दिनुपर्छ भनेर हामीले चाहिँ नि शिक्षामा पनि जोड दिएका छौँ, कलेज लेभलमा जोड दिएका छौँ। तर नेपाल सरकारले पनि त्यसलाई त्यो झन्झटिलो चाहिँ कामहरूलाई सहज बनाइदियो भने अझ धेरै चाहिँ विदेशबाट पहल गर्नुहुन्छ। जस्तै चाइनाको भन्नुहुन्छ भने जब विदेशभरि गएको चाइनिजहरूलाई जब चाइनामा ल्याउनु भयो नि त्यसपछि चाइना विकास भयो। इन्डियामा गएको इन्डियनहरूलाई पनि जब इन्डियाबाट बाहिर गएको इन्डियनहरूलाई चाहिँ जब इन्डियामा फर्काउने जुन गभर्मेन्टले गर्यो त्यसपछि इन्डिया विकास भयो। हाम्रो नेपाल सरकारले तपाईँहरू सबैले त्यसमा पहल गर्नुभयो भने अवश्य नेपाल चाहिँ नि समृद्धि ल्याउन सकिन्छ। विदेशमा सिकेको ज्ञान र सिपलाई यहाँ ल्याउन सक्यो भने मात्रै, पैसा मात्रै ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरा चाहिँ एक्सपिरियन्स हो। त्यो एक्सपिरियन्सलाई एकजना काम सिकेर आएको व्यक्तिले यहाँ ल्याएर चाहिँ नि 5 जनालाई रोजगार गर्न सक्यो भने देशमा त्यत्तिकै समृद्धि आउन सक्छ। धन्यवाद तपाईँको।